लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार भनेर कुरा गर्नुहुन्छ हैन?
हजुर।
तर तपाईहरुको प्रत्येक कार्यक्रममा चाहिँ डाक्टर गोपाल गुरुङसँगै बुद्धको फोटो राखेर कार्यक्रम गर्नुको कारण चाहिँ के हो? यो बारे प्रश्न दिनुहोस्।
वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसन लोकतन्त्रवादी सङ्गठन नै हो, धर्मनिरपेक्षवादी सङ्गठन नै हो र प्रान्तीय सरकार चाहने सरकार सङ्गठन नै हो। तपाईहरुलाई पनि जगजाहेरै होला कि नेपालमा सर्वप्रथम लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताका आवाज उठाउने मङ्गोल नेसनल अर्गनाइजेसन र महामानव डाक्टर गोपाल गुरुङ नै हुनुहुन्छ। तर हामीले यहाँनिर अब त्यो भनिराख्दाखेरि एउटा आम मानिस र एउटा सर्वसाधारणले चाहिँ देख्दाखेरि अब धर्मनिरपेक्षवादी भन्ने, फेरि अब बुद्धको फोटो राखेर कार्यक्रम गर्ने भन्दाखेरि चाहिँ उहाँहरूमा चाहिँ अलिकति त्यो भावनाहरू, त्यो क्वेसनहरू आउँदो रहेछ। तर वास्तवमा हामीले हरेक कुराहरूलाई चाहिँ गहिरिएर हेर्नुपर्छ, किनभने हामीले जे देखिन्छ त्यो नहुनु पनि सक्छ। त्यस्तै अब महामानव डाक्टर गोपाल गुरुङज्यूको साथै हामीले चाहिँ महामानव सिद्धको तस्बिर किन राखेर हामीले कार्यक्रमहरू गर्दैछौँ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन धर्मनिरपेक्षवादी सङ्गठन हो। यसको अर्थ बुद्धलाई फोटो राख्दा हामीले बुद्धलाई र बुद्धको धर्म, हामीले बुद्ध धर्मलाई प्रायोरिटी दिएको होइन। वास्तवमा बुद्ध चाहिँ एकजना मानिसै हुनुहुन्थ्यो। उहाँको एउटा दर्शन, उहाँको सिद्धान्तको कारण चाहिँ उहाँ महामानव हुनुभयो, संसारलाई एउटा ज्ञानको ज्योति फैलाउनु भयो र उहाँ पनि, उहाँको वास्तविक दर्शन पनि त लोकतन्त्रवादी नै हो नि त। किनभने तपाईँहरूलाई थाहा छ लोकतन्त्रभित्र समानता, भातृत्व, स्वतन्त्रता र मानवाधिकार अट्छ। त्यो कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मन पराएको हो नि त, बुद्धको उहाँको दर्शनलाई मन पराएको हो। अब बुद्धको हामीले धर्म, धार्मिक पाटोलाई चाहिँ हामीले अँगालेको होइनौँ। बुद्ध चाहिँ एकजना मङ्गोलकै सन्तान हो, मङ्गोलकै छोरा। त्यही माथि पनि बुद्धको दर्शन नै मङ्गोल दर्शन हो। त्यसकारण हामीले चाहिँ महामानव बुद्धलाई चाहिँ हामीले श्रद्धा गरेको हो। महामानव डाक्टर गोपाल गुरुङज्यूसँगै उहाँको तस्बिर राखेर हामीले कार्यक्रमको गर्नुको उद्देश्य चाहिँ उहाँले जुन एउटा बुद्ध धर्म भनेर अहिले प्रचारमा ल्याइएको छ त्यो धर्मप्रतिको बाटो नभएर हामीले चाहिँ उहाँको दर्शन सिद्धान्तलाई र उहाँलाई श्रद्धा गरेको कारण चाहिँ हामीले उहाँलाई राखेर कार्यक्रम गरेको, त्यो हामी धार्मिक पाटोबाट होइन। मैले अघि पनि भने, कुनै पनि कुरा देखेको मात्रै सबै हुँदैन होइन, सुनेको मात्रै हुँदैन। सबैलाई म यसै कार्यक्रमबाट के आह्वान गर्न चाहन्छु भने तपाईँहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा केही जान्न मन छ भने मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा एउटा बृहत अध्ययन गरिदिनुहोस्। बृहत अध्ययन गर्न सक्नुहुन्न भने महामानव डाक्टर गोपाल गुरुङले ज्यूले लेख्नुभएको चारवटा पुस्तक अध्ययन गरिदिनुहोस्। त्यहाँनिर सम्पूर्ण कुरा प्रष्ट छ। तर पनि हामी सर्टकटमा भए पनि हामीले यसरी कार्यक्रमहरूमा प्रस्ताउने विचार गर्न चाहन्छौँ कि मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा आफ्नो वर्ण नस्लको कुराहरू उठाइरहँदाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो मात्रै उद्देश्य चाहेको हो कि भन्ने एक प्रकारको कौतूहलता, एउटा प्रश्न समाजमा, देशमा उठ्ने गर्छ। तर वास्तवमा के छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन लोकतन्त्रवादी सङ्गठन हो। मैले अघि भने लोकतन्त्रभित्र समानता, भातृत्व, स्वतन्त्रता र मानव अधिकार अट्छ। त्यही अनुरूप महामानव डाक्टर गोपाल गुरुङज्यूले हिजो नेपालमा 100% मङ्गोल छ भनेर लेख्न सक्नुहुन्थ्यो, तर किन उहाँले 100% लेख्नु भएन भन्दाखेरि उहाँले यो नेपालमा चाहिँ 80% हिन्दू मूलवासी मङ्गोल र 20% खस आर्य, हिन्दू खस आर्य पनि छन् भन्नुभएको छ। यसको मतलब 80% मङ्गोलहरू पनि र 20% मङ्गोलहरू पनि यहाँ समानता र स्वतन्त्रता र मानव अधिकारसहित बाँच्न पाउँछ भन्ने हाम्रो उद्देश्य हो। तर सरस्वती अब बाहिरबाट हेर्दाखेरि हामीले त अब हाम्रो अस्तित्व र अधिकारको निम्ति मात्रै हामी आवाज उठाउँछौँ, मङ्गोल अधिकारको लागि। किनभने खस आर्यको अधिकार त अब उनीहरूको सुरक्षित छँदैछ, उनीहरूको लागि लड्ने हरेक राजनीतिक पार्टी, हरेक राजनीतिक दल छँदैछ। त्यसकारण हामीले त अब आर्यहरूको विषयमा बोलिराख्न आवश्यक छैन। हामी त यो देशमा पछाडि परेको, थिचिएको, मिचिएको, अस्तित्वविहीन भएको मङ्गोलहरूको निम्ति बोल्नुपर्ने हुन्छ नि त। त्यसकारण हामीले त मङ्गोलको हक अधिकारलाई मात्रै बोल्छौँ। त्यस्तो हेर्दाखेरि चाहिँ कतै मङ्गोल नेसनल अर्गनाइजेसनले मङ्गोलकै निम्ति मात्रै लडेको होइन, भोलि मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा आयो भने बाहुन छेत्री खेद्ने पो हो कि भन्ने एक प्रकारको जनतामा चाहिँ त्यो क्वेसन आउँदो रहेछ। तर वास्तवमा चाहिँ त्यो होइन। हामीले भनिरहेछौँ हामी 80% छौँ, उहाँहरू खस आर्यहरू यो देशमा 20% हुनुहुन्छ। यसको मतलब भोलि मङ्गोल नेसनल अर्गनाइजेसन सत्ता र शक्तिमा पुग्यो भने 20% खस आर्य बाहुन छेत्रीले पाउने अधिकार सुरक्षित छ, तर 80% पाउनेले पाउनु पर्यो। यहाँनिर चाहिँ समानता, स्वतन्त्रता र भातृत्व हुनु पर्यो भन्नेको हाम्रो चाहिँ मूल उद्देश्य चाहिँ त्यो हो।